हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आज हामीले यो ह्याचरी मेसिन देखाउँदैछौँ हैन। लाखौँ रुपियाँ पर्ने ह्याचरी मेसिनमा के प्रब्लम थियो, कस्तो थियो र हामीले के अपडेट गरेका छौँ भनेर जान्नुहुनेछ। लागौँ आजको भिडियोतर्फ।
किसान साथीहरू, स्वदेशी तथा विदेशी अत्याधुनिक चल्ला कोरल्ने मेसिन, सागसब्जी, माछा मासु आदि सुकाउने मेसिन सर्भिस वारेन्टी सहित अभिराम एग्रोटेकले सुपथ मूल्यमा बिक्री वितरण सहित द्रुत डेलिभरी दिने गर्दछ। साथै कुनै पनि पार्ट्स, परामर्श र सेवाको लागि पनि स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यदि हाम्रै कारखानामा आएर सेवा लिन चाहने साथीहरूले गुगल म्यापमा अभिराम एग्रोटेक खोज्न सक्नुहुनेछ, जुन किर्तिपुरमा अवस्थित छ।
यो इन्क्युबेटर सायम इन्क्युबेटर हो, यानि कि थाइल्यान्डमा बनेको इन्क्युबेटर हो। नेपाल आइपुग्दाखेरि झन्डै लाखौँ रुपियाँ पर्छ र यसको आयु कति भइसकेको छ भन्दाखेरि मोर देन 15 वर्ष, यानि कि 15 वर्षभन्दा बढी भइसकेको छ यसको। र यो केमा बनेको छ भन्दाखेरि प्लास्टिकमा हो। यो सबै प्लास्टिक मटेरियल हो हैन, प्लास्टिकको मोडिफाइड मटेरियल। र यहाँ सायमको लोगो देख्न सक्नुहुन्छ, सायम इन्क्युबेटरको। त्यसपछि यसमा कन्ट्रोलरहरू के के छ र के प्रब्लम आएको थियो भनेर मैले बताउनेछु। मसँग झन्डै झन्डै एक वर्ष पहिले आएको थियो यो मेसिन। एक वर्ष पहिले आउँदाखेरि यसमा यो हिन्ज भाँचिएको थियो, यानि कि कब्जा भाँचिएको थियो। मैले प्लास्टिककै मगाएर बनाउन लगाएर चाहिँ यसमा लगाएको थिएँ, तर त्यो राम्रो क्वालिटी नभएको कारणले भाँचियो र यसलाई हामीले मोडिफाइड गरिदियौँ। यसरी स्टेनलेस स्टिलको काठमा लगाएर मोडिफाइड गऱ्यौँ। तपाईँले देख्न सक्नुहुन्छ यी काठको छ। र यति भइसकेपछि उहाँले चाहिँ टेम्परेचर यहीँ लेख्ने गर्नुहुन्छ होइन। जे चिजको पनि चल्लाहरू ह्याच गर्नुहुन्छ, फेन्सी कुखुराहरू, कालिजहरू वा सुगाहरू उहाँसँग टन्नै छन्। मैले त्यो भिडियो पनि राखेको छु, त्यो भिडियो हेर्न सक्नुहुन्छ होइन। उहाँकोमा मैले भिजिट गर्दाखेरि उद्यमीको पन्छी सोख भनेर राखेको थिएँ क्यारे, त्यो हेर्न सक्नुहुन्छ। र यहाँ आउटलेट छ, यानि कि सास फेर्नको लागि चल्लालाई यहाँ ठाउँ छ, सानो ठाउँ छ। एकदमै सजिलो तरिकाले यसरी घुमाएर एडजस्ट गर्न मिल्छ। अब यसमा सिस्टमहरू हेरौँ। यो भनेको पावर बटन हो, त्यस्तै लाइटको लागि यो छ, लाइटको लागि यो छ होइन। र यसको टेम्परेचर राम्रो बसेन, भनेको जस्तो बसेन, कन्सट्यान्ट बसेन र यस्तो खालको इरोड देखाइरहेको छ। हिटर अन हुन्छ तर भनेको बेलामा अफ भइदिँदैन र धेरै ग्यापपछि अफ हुन्छ, अन हुन्छ। त्यस्तो हुँदाखेरि समस्या आइपरेको हो। र यो ह्युमिडिटीको लागि फेरि ठिक छ, एकदमै राम्रो छ ह्युमिडिटीको लागि। यो दुईटै कन्ट्रोलर तपाईँले देख्न सक्नुहुन्छ, उस्तै उस्तै देखिन्छ होइन यी कन्ट्रोलरहरू। र यसरी हामीले यो पायौँ। र टेम्परेचर नबस्ने भइसकेपछि लाखौँ पर्ने इन्क्युबेटरहरू खेर जाने अवस्था आउँछ होइन, त्यतिकै थन्किएको अवस्था आउँछ। त्यस्तो अवस्थामा हामीले चाहिँ यसलाई अपडेट गरेका छौँ। के भन्दाखेरि चाइनाले सबै चिज रोल लिड गरिरहेको बेलामा हामीले चाइनिज सामान लगाएर यसलाई अपडेट गरेका छौँ। यसमा बक्सा बनाउनु पर्ने थियो, बक्सा बनाउनु पर्दैन, यतिकै भयो हुन्छ भनेर भन्नुभएको हो, त्यही भएर यतिकै छ। यो ब्याकग्राउन्डमा तपाईँले देख्दै हुनुहुन्छ यहाँ कन्ट्रोलर, यो XM18 को जी भर्जन हो। यो लकडाउन ताका वा 3000 भन्दा माथिका 5000 क्षमतासम्मकोलाई यो युज गरिन्छ यो खालको कन्ट्रोलर। र यसमा तिनवटा बटन छ, एमसिबी छ, बाँकी सबै XM18कै जस्तो छ, किन भन्दाखेरि त्यसकै सिरिजको हो। र अब यसमा कुरा गर्ने हो भने हामीले अर्को अपडेट भनेको एलइडीको अपडेट गरेका थियौँ, तर यसको थर्मोस्ट्याटले काम नगर्ने भइसकेपछि टेम्परेचरवाला हामीले यो खालको कन्ट्रोलर हाल्यौँ र तपाईँले जान्दै हुनुहुन्छ। र वायरिङ गर्न सजिलै छ, हामीले XM18को कसरी वायरिङ गर्ने भनेर पनि देखाइरहेका हुन्छौँ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। त्यस्तै यसमा टेम्परेचर कस्ट्युम सेट गर्न सकिन्छ, 37.6 सेट गरेको छ, आर्द्रता 48 सेट गरेको छ। यसको आर्द्रता र यसको आर्द्रतामा केही फरक छ, झन्डै झन्डै 20 भनेपछि आधाको फरक छ। र यो 29.3 डिग्री सेल्सियस तपाईँले यो प्रेजेन्ट भ्यालु देख्दै हुनुहुन्छ, यो प्रेजेन्ट भ्यालु, यो तलको सेट भ्यालु हो, तलको सेट भ्यालु, माथिको प्रेजेन्ट भ्यालु 29.3, यानि कि यसको टेम्परेचर। र यहाँ एल सेपको थर्मोमिटर देख्दै हुनुहुन्छ, 84.95 को हाराहारीमा देख्दै हुनुहुन्छ। यो एल सेपको थर्मोमिटर पनि नेपालमा चाहिँ पाइँदैन, यो चाहिँ उहाँले थाइल्यान्डबाटै मगाउनु भएको। किन भन्दाखेरि यस्तो एल सेपको पाइन्छ 1500 2000 भन्छ, तर कस्तो खालको पाइन्छ भन्दाखेरि यसमा अल्कोहल कलरफुल छ, तर त्यो नेपालमा चाहिँ अलिक गतिलो पाइँदैन, त्यही भएर उहाँले चाहिँ उतैबाट मगाउनु भएको। यसमा चाहिँ अब 3 तलाको छ, बाँकी भनेको सिसा ठुलो राखिएको छ होइन। अनि 3 तलाको छ, 1 तला, 2 तला, 3 तला। हामीले 2 तलाको लागि रोलर, चाइनिज रोलरकै लागि स्पेस राखेका छौँ र एकदमै सजिलो तरिकाले यसमा टेम्परेचरहरू बन्छ। र मेन कुरा के भन्दाखेरि जस्तो यो प्लास्टिकको मेसिन भइसकेपछि यसमा टेम्परेचरहरू जस्तो बत्ती कट्यो भने चाहिँ चाँडै नै सेलिन्छ अरूभन्दा। किन भन्दाखेरि हेर्दाखेरि लुक्स एकदमै राम्रो आउँछ। यस्तो खालको मेसिनमा हेर्दाखेरि चट्ट पैसा तिरौँ तिरौँ जस्तो बनाएको हुन्छ र सामान्य किसानको घरसम्म पुग्दाखेरि यसलाई मेन्टेन गर्न अलिकति गाह्रै हुन्छ। किन भन्दाखेरि युपिएस राख्नु पऱ्यो, युपिएस भन्दा पनि इन्भर्टर राख्नु पऱ्यो, त्यसमा नि हेभी इन्भर्टर चाहिन्छ। यसमा हिटर प्रयोग गरेको छ। हिटर प्रयोग गरिसकेपछि झन्डै 200 देखि 300 वाटको हिटर युज गरेको छ र त्यो हुँदाखेरि एकदमै हेभी तपाईँले ब्याट्रीहरू इन्भर्टरहरू राख्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा तपाईँले मेन्टेन गर्न अलिकति गाह्रै हुन्छ होइन। लाख रुपियाँ मेसिन भइहाल्यो, लाख रुपियाँको इन्भर्टर गरेर झन्डै झन्डै 2 लाखसम्मको खर्च गऱ्यो भने यतिको सेटअप राखेर घरमै राम्रोसँग चल्ला निकाल्न सकिन्छ भनेर मेरो मान्यता हो। र यो यति खर्च नगर्ने हो भने हामीले नेपाली भर्जनका मेसिनहरू पनि बनाइरहेका हुन्छौँ 25-30 हजारमा। र ब्याट्री शुद्ध गर्ने हो भने 50 हजारसम्म तपाईँले खर्च गर्नुभयो भने एकदमै राम्रो खालको हामीले राम्रो रिजल्ट दिने खालको मेसिनहरू बनाइरहेका हुन्छौँ। विगत 6 वर्षदेखि हामीले विभिन्न किसिमका मेसिनहरू कृषकको मूल्यमा आउने खालको, कृषकको बजेटमा आउने खालको मेसिनहरू बनाउँछौँ। त्यस्तै अटोमेटिक, सेमी अटोमेटिक यानि कि अन्डा पल्टाउने खालको र फुल्ली अटोमेटिक जुनसुकै खालका मेसिनहरू बनाउँछौँ, पार्ट्सहरू बेच्छौँ, यस्तो खालको पार्ट्सहरू होइन। तपाईँलाई जे चिज चाहिन्छ हामीले त्यही पठाउने कोसिस गर्छौँ। किन भन्दाखेरि कतिपय स्टक हाम्रो पनि हुँदैन, त्यो म्यानेज गर्नुपर्ने हुन्छ। स्टक छैन भने हामीले म्यानेज गरेर भए पनि पठाइदिन्छौँ, स्टक छ भने हामीले पठाइहाल्छौँ। र तपाईँले आफैले बनाउन चाहनुहुन्छ भने पनि विभिन्न किसिमको विभिन्न क्षमताको बनाउन सक्नुहुन्छ मेसिनहरू। र यसरी सर्भिसहरू मेसिनलाई रिपेयर गर्नुपऱ्यो वा साइटमै गएर बनाउनु पऱ्यो भने पनि अभिराम एग्रोटेकले त्यो सेवा उपलब्ध गराउँदछ। र हामीसँग जोडिन चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्। र अर्को कुरा के भन्दाखेरि हाम्रो च्यानलमा तपाईँलाई कुनै पनि जिज्ञासा छ भने सिधै लेख्न सक्नुहुन्छ वा डिस्क्रिप्सन वा डिस्प्लेमा देखेको नम्बरमा सिधै कल गरेर हामीसँग जोडिन सक्नुहुन्छ। जिज्ञासा, परामर्श जेसुकै तपाईँलाई आवश्यक छ ती कुराहरू लिन सक्नुहुन्छ। र सामान्यतः मेसिन राख्दाखेरि मेसिनलाई माया गर्नुपऱ्यो होइन। यो मैले तपाईँलाई भनिसकेँ, 15 वर्षभन्दा पुरानो मेसिन हो, तर पनि राम्रै काम गरिरहेछ, सबै चिज ठिकठाक छ। कहिलेकाहीँ अब टेम्परेचर यस्तै खालको प्रब्लमहरू आयो भने रिपेयर गर्नुपर्ने हुन्छ। यो माया गरेर राखिएको 15 वर्षभन्दा माथिका मेसिन यसरी चलिराख्दाखेरि तपाईँले परिवारको सदस्य चाहिँ राख्नुभयो भने उसले पनि राम्रो काम गर्छ भनेर मैले बुझेको छु। र तपाईँलाई मेसिन किन्दाखेरि केही मूल्य त खर्च गर्नुपर्ने नै हुन्छ। किन भन्दाखेरि नेपालीहरूमा नेपाली जनमा के छ भन्दाखेरि मेसिन किन्ने तर एकदमै पैसा कम लगाएर किन्ने भन्ने खालको हुन्छ। त्यस्तो खालको गर्नुभयो भने तपाईँलाई नै अप्ठ्यारो हुन्छ, क्वालिटी दिन सकिँदैन। त्यही भएर सकेसम्म 20-25 हजार, 15देखि 30 हजारसम्मको रेन्जको तपाईँले जुनसुकै मेसिन लिनुभयो भने तपाईँलाई एकदमै राम्रो हुनेछ भनेर हामीले राख्दछौँ। र अलिकति कुरा के जोडौँ भन्दाखेरि उहाँसँग हामीले कुरा गर्दै गर्दाखेरि कस्तो खालको चाहिँ प्रब्लम आइरहेको छ बनेको भनेर भन्दाखेरि हामीले विभिन्न रेकर्डहरू राखेका छौँ, त्यो अट्याच गर्नेछौँ। र उहाँले पठाइदिनु भएको टिएलकेको प्यारामिटरहरू भएको पिडिएफ पठाइदिनु भएको थियो। सबै हेरेर पनि सम्भव भएन, गर्न सकिएन।
किन भन्दाखेरि यो टिएलके को पुरानो मोडेलको कन्ट्रोलर हो भनेर यो म्यानुफ्याक्चर गर्ने कम्पनीले भन्दाखेरि यो नबन्न सकिएको हो र गर्न नसकिएको हो। त्यही भएर हामीले चाहिँ यसरी अपडेट गरेका छौँ। यो पनि एकदमै रिलायबल छ, किन भन्दाखेरि चाइनाले राम्रो सामान बनाउँछ। चाइनिज आज छ भोलि छैन भन्ने खालको मानसिकता भन्दा पनि दह्रो खालको सामानहरू बनाइरहेको हुन्छ र ती सामानहरू युज गरेर भरपर्दो तरिकाले चलाउन सकिन्छ। र अर्को कुरा के भन्दाखेरि मेसिनलाई माया गर्दाखेरि तपाईँले स्ट्याबलाइजर वा त इन्भर्टर, एकदमै राम्रो खालको इन्भर्टर वा त स्ट्याबलाइजर राख्नुभयो भने यस्तो खालको मेसिनहरूको आयु स्वतः बढ्न जान्छ। उहाँहरूले 15 वर्षभन्दा माथि यो मेसिन चलाउनुको कारणै त्यही हो, राम्रो खालको इन्भर्टर राख्नु भएको छ। वा त हामीले स्ट्याबलाइजर पनि राख्न सक्छौँ। झन्डै झन्डै 3-4 हजार 5 हजारको एउटा इन्भर्टर सरी स्ट्याबलाइजर किन्यो भने सर्भो टाइपको तपाईँलाई लाइफ लङ त्यो चल्छ र त्यसरी चलाउँदाखेरि तपाईँले रिजल्टहरू पनि राम्रो ल्याउन सक्नुहुन्छ। र यसरी थर्मोमिटरहरू किन राखिएको हुन्छ भन्दाखेरि टेम्परेचर के कति भइरहेको छ भनेर भेरिफिकेसन, वास्तवमा भित्र के कति छ र यस्तो खालको कन्ट्रोलरहरूमा देखाएको के कस्तो छ भनेर हेर्नको लागि ती थर्मोमिटरहरू राख्न सकिन्छ। र कतिपय केसेसमा यस्तो खालको थर्मोमिटर पाइँदैन भने मेडिकल थर्मोमिटर सस्तै पाइन्छ, त्यस्तो खालकोले चेक गर्न सकिन्छ। यस्तो खालको प्वालमा हालेर भित्रको टेम्परेचर के कस्तो छ भनेर चेक गर्न सकिन्छ। र यसमा ह्युमिडिटीको लागि कसरी काम गर्छ भन्दाखेरि एक्सटर्नल ह्युमिडिटी छ, यहाँ पाइपबाट जोडेर चलाउन सकिन्छ। र बाँकी भनेको हामीले नेपाली मोडेलमा बाटामा पानी राखिदियो भने पनि ह्युमिडिटी बन्छ। सकेसम्म अब यस्तो खालको मेसिनमा एक्सटर्नल ह्युमिडिटी राख्यो भने धेरै नै सजिलो हुन आउँछ। ल अब तपाईँहरूलाई मैले उहाँसँग भएका कुराकानीको सानो भिडियो क्लिप खिचेको छु, त्यो चाहिँ राख्दैछु। किन भन्दाखेरि कस्तो खालको प्यारामिटर भइरहेको थियो र हामीले कसरी चेक गरिरहेको थियौँ त्यो अट्याच गर्नेछौँ। तपाईँलाई केही मद्दत पुग्नेछ भनेर हामीले विश्वास गरेका छौँ र आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
माछा अनि माछा।
राधा ए राधा।